हर्क साम्पाङ पनि प्रगतिशील किताबै उभिने मैले छाटकाट देखाएको छु।
हजुर
मलाई लाग्छ हर्क साम्पाङको कुण्डली पनि तगडा छ। म प्रधानमन्त्री बन्छु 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 बन्छु, जसरी पनि बन्छु, at any cost at any rate बन्छु। भगवानको पनि आशीर्वाद छ। म देश विकास गर्छु, from third world country to first वर्ल्डको ली क्वान युले भने जस्तै नयाँ तरिकाले देशको कायाकल्प गर्छु, देशको विकास गर्छु भनेर कृत सङ्कल्पित भएर आएको हर्क साम्पाङलाई रोक्न सजिलो छैन। उहाँको उभार आइसक्यो। नयाँमा यदि तपाईँ छनौट गर्नुहुन्छ भने हर्क साम्पाङभन्दा राम्रो अर्को कुनै हुनै सक्दैन अहिलेको लागि।
हजुर।
एसपिपी पास गर्नु हुँदैन भन्ने परम देशभक्त हर्क साम्पाङलाई कति चाहिँ घेराबन्दी गर्छ हो।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हालै मात्र बालेन नेतृत्वको सरकारले नेपाली 1 रुपियाँको सिक्कामा चाहिँ अब चुच्चे नक्सा र आकाश भैरवको तस्बिर अङ्कित त्यो 1 रुपियाँको सिक्का सार्वजनिक गरेको अवस्था छ। केही समय अगाडि मात्रै यो सरकारले चाहिँ चुच्चे नक्सालाई हटाएर चाहिँ मुस्ताङमा अमेरिकी सहयोगमा निर्मित लु भ्याकुर गुम्बा चाहिँ राख्ने कुरा आएको थियो। यसको चौतर्फी विरोध भएको थियो। हर्क साम्पाङले पनि अब भनौँ न चुच्चे नक्सा हटाउने यो सरकारको निर्णयप्रति पटक पटक स्ट्याटस लेखेर आपत्ति जनाउनु भएको थियो, विरोध जनाउनु भएको थियो। अहिले केही घन्टा अगाडि मात्रै उहाँले फेरि एउटा स्ट्याटस लेख्नु भएको रहेछ। चुच्चे नक्साबारे 3वटा स्ट्याटस के लेखेका थिए डट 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 भएछ भनेर भन्नुभएको छ। तपाईँको पनि उस्तै यो चुच्चे नक्सा हटाउने विषयमा विरोध थियो। नेकपा एमाले महेश बस्नेतले पनि यसको कडा विरोध गर्नुभएको थियो। अन्ततगत सरकार झुक्दै आकाश भैरवको तस्बिर र चुच्चे नक्सा राख्ने कुरा आयो र अहिले त्यो ढङ्गको सिक्का पनि सार्वजनिक भयो। तपाईँले कसरी हेर्नु पर्ने सर यसलाई?
होइन, यो मूलभूत रूपमा हर्क साम्पाङज्यूले कडा चेतावनी दिएपछि, हामी बोलिसकेपछि र महेश बस्नेतज्यूले पनि तिखो टिप्पणी गरिसकेपछि तपाईँले भने चाहिँ सरकार टु स्टेप ब्याकवर्ड भएको हो, दुई कदम पछाडि हटेको हो।
हो हजुर हजुर।
स्याबास हर्क साम्पाङज्यू, तपाईँले कडा स्ट्याटस पेलेको हुनाले यो सरकार झुक्यो, नत्र भने यसले तिब्बती मोडलको गुम्बा जहाँ दलाई लामाका अनुयायीहरू छन्, जसलाई त्यो मुस्ताङमा रहेको गुम्बा जसलाई अमेरिकीहरूले रेट्रोफिट गरेका थिए, त्यसलाई रिकन्स्ट्रक्सन गरेका थिए, त्यही गुम्बाको फोटो राखेर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा समेटिएको फोटो हटाउने र सिक्का टङ्कन गर्ने सरकारको षड्यन्त्र चाहिँ अहिले तत्कालको लागि विफल भएको छ।
हो।
हो, अब यहाँ थाहा पाउनुपर्छ,
होइन, उनीहरूले के कुन योजनामा यो चुच्चे नक्सा हटाउने निर्णय गरेका थिए, फेरि चुच्चे नक्सा ल्याउनु पर्ने अवस्था चाहिँ कसरी आयो त पुलिस?
त्यो त यो भारत र पश्चिमाहरूको लागि कम्फर्टेबल गभर्मेन्ट हो। भारतले जे रुचाउँछ त्यही कुरो गर्न खोजे हो बालेन शाहले।
ए
रवि लामिछाने भारत भिजिट गरिसकेपछि विधानमा चाहिँ सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने, संसदीय दलको नेताबाट हटाउन सक्ने प्रावधान के घोसेको थियो, बालेन अलिकति डराए।
हो हो
अब त्यो त रविको भारत भ्रमण पछिको कमाल हो। र यो सिक्काबाट चाहिँ चुच्चे नक्सा गायब गर्ने कुराको प्लान चाहिँ सायद कुमार बेनले दिल्लीमा गएर मिलाए अजित डोभाललाई भेटेर।
ए ओ अहिले उनी दिल्लीमै छन् भन्ने कुरा आइरहेछ।
अब दिल्लीमा छन् या अब गोप्य रूपमा आयो उनीहरूको थाहा हुँदैन होइन, कतिखेर जान्छन् कतिखेर आउँछन्।
भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट भयो भन्ने कुरा आइरहेको छ।
अजित डोभालसँग भेटे।
यति बेला फेरि रवि लामिछाने चीन भ्रमणमा जाँदैछन् भन्ने कुरा आएको छ। यो के भइरहेछ?
हो, अब यहाँ रसाकसी छ। कुमार बेनहरूलाई के लागिरहेछ भने यो सरकारको खुट्टा, कुर्सीको खुट्टा भाँच्न रवि लामिछाने दौडधुप गरे। अब कुनै दिन यही कुमार बेन पनि उता चिनतिर हानिन खोजे भने आश्चर्य मान्नु पर्दैन, किनभने शक्ति केन्द्रले त बोलाउँछ, डिनर खुवाउँछ, कान फुक्छ, आफ्नो अनुकूल पार्न खोज्छ नि, त्यो उसको विशेषतै हो।
हजुर।
रवि लामिछाने अहिले अमेरिकी पावर सेन्टरबाट उनको नाम काटिया छ, उनी कहीँ कतै छैनन्, रोल नम्बर 4-5 मा छन्। रोल नम्बर 1 बालेन शाह बरु, त्यसपछि हुनसक्छ तपाईँको गगन थापा, अर्को तरिकाले ल्याउन खोजिरहेछन् अमरेश हटाएर।
हो
अनि त्यसपछि अर्को नम्बरमा छन् तपाईँको सुदन गुरुङ अनि स्वर्णिम मोला।
हो
रवि त नो वेयर कता 5-6 नम्बरमा धकेलिएका छन् अमेरिकाको लिस्टमा।
हो
त्यसो त भ्लादिमिर जेलेन्स्की भन्ने युक्रेनको नेताको उनी त्यो मेलामा छुट्टिएको भाइ जस्तै देखिन्छन् होइन, तर पनि उनले मौका पाएका छैनन्।
हो
त्यसकारण मलाई लाग्छ प्रचण्डले आन्दोलनको धमास दिनु र त्यो प्रकारको माहौल बन्दै जानु, दुर्गा प्रसाईले गुप्त रूपमा प्रचण्ड रविहरूसँग सुलह गर्नु, सल्लाह गर्नु र यतातिर रवि लामिछाने चाइना भिजिट पछि नेपालमा आन्दोलनको माहौल तात्छ भन्नु, अझ नीतिगत निर्देशन नमानेको हिसाबले दसैँमा नै बालन शाहलाई नदिने गरी रवि लामिछानेले सेटिङ गर्न खोज्नु यो रहस्यमय छ।
मान्छे बाँकी सरकार गम्भीर सङ्कटमा पर्दैछ।
केही न केही खिचडी हो, गम्भीर सङ्कटमा पर्दैछन् रवि पनि। केही न केही खिचडी चाहिँ रवि चाइना भिजिटबाट नेपाल आइसकेपछि पाक्छ पाक्छ, यसमा कुनै शङ्का छैन। किनभने तपाईँलाई मैले भनिहालौँ, रवि लामिछाने अहिले सत्ता बिना पानी बिनाको माछा जस्तो छटपट छटपट गरिरहेका छन्, उनको चञ्चलता थेगिन सक्नुको छ।
हो हो
फेरि रवि लामिछानेलाई के थाहा छ भने उनको शिरमाथि मुद्दाहरूको डेमोकल्स तरवार छ। अब सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा जिल्लामा न उल्टिया हो, माथि उसमा त उल्टिया छैन।
हो हो
भनाइको मतलब माथि अब उच्च अदालत वा सर्वोच्चमा त उल्टिया छैन। त्यति मात्रै होइन, तपाईँले अर्को
हो। होइन भन्नाले अब सरकारी युगले फेरि पुनरावेदन गर्न सक्ने अवस्था छ होइन? उच्च सरकारी भन्नाले उच्च अदालतमा उनीहरू पुनरावलोकनको लागि जान सक्ने अवस्था छ।
पुनरावेदन हो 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 पक्का हो। त्यो पनि इन्टरनेसनली रवि लामिछानेलाई प्रधानमन्त्री हुन नदिनको लागि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उनले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर जेनेवा पठाइसकेका छन्। स्विजरल्यान्डको राजधानी जेनेवा, जहाँ मानवाधिकार सम्बन्धी उच्च अन्तर्राष्ट्रिय आयुक्तको कार्यालय छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार नियोग छ, त्यहाँ उनको प्रतिवेदन पुगिसक्यो। अब अरू त केही गर्नु पर्दैन, जेनजी मुभमेन्टमा जेल तोडे आरोप छ, त्यो प्रतिवेदनमा किटेको छ, त्यसलाई कार्यान्वयन गर्न बालनले खोजे मात्रै भने पनि सिद्धिगयो। अनि त्यति मात्रै होइन, तपाईँको यहाँनिर उनको राहदानी दुरुपयोग, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा पनि त छ नि।
हो हो।
रवि लामिछाने त्यही कारणले अभिनय त कवि नै, फेरि आन्दोलन होला के होला, म प्रधानमन्त्री बन्न पाउँदिनँ कि भनेर खुब छटपटाएका छन्। बालन शाहलाई फेरि के छ, रवि लामिछानेको अहिले ब्याक टु ब्याक कहिले चाइना भिजिट, इन्डिया भिजिट गर्ने, कहिले चाइना जाने, अनि पार्टीभित्र पनि खेल्ने भन्नाले यिनीहरूको बोलचालै बन्द छ अरे। मैले सुनेसम्म त
ए रवि र बालेनको अहिले
स्वर्णिम र रवि बालन सब बोल्दैनन् भन्ने कुरा सुनेको छु मैले।
हो, अहिले त अघोषित रूपमा अर्थ मन्त्रालयको जिम्मेवारी त प्रधानमन्त्री कार्यालयबाटै चलाइएको छ भन्ने कुराहरू आइरहेका छ।
अब त्यो त अघोषित सस्पेन्डमा त छन्।
हो हो भन्नाले नाम मात्रको अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्ले रहेका छन् अहिले है, काम जति सबै अहिले प्रधानमन्त्री कार्यालय मार्फत भइरहेको छ।
किनभने तपाईँलाई एउटा कुरो भनौँ, हो स्वर्णिम वाग्लेलाई एक्ज्याक्टली स्वर्णिम वाग्लेलाई हटाउनकै निम्ति बालन शाहले प्रपञ्च गरेर अनि नीतिगत के अरे त्यो तपाईँको 3% समता कर हटाएको घोषणा गरे भने त उनलाई हटाउनु हो।
हो
यद्यपि हामी हर्क साम्पाङज्यूको फर्कौँ, हर्क साम्पाङज्यूको जोड केमा हो भने राष्ट्रियता बलियो बनाउनुपर्छ, सीमामा रक्षा गर्नुपर्छ।
हो
देश चाहिँ हाम्रो देश चाहिँ एक इन्च पनि जमिन मिचेको छैन, पराई देशले मात्रै हाम्रो भूमि मिचेको छ र कालापानी लिम्पियाधुरा हाम्रो हो, एमसिसी कार्यान्वयन हुन दिनु हुँदैन, एसपिपी पास गर्नु हुँदैन भन्ने परम देशभक्त हर्क साम्पाङलाई कति चाहिँ घेराबन्दी गर्छ हो। अब सिलाम साखमा पनि बन्द हुने भयो, राई र लिम्बूको बिचमा फुटाएर डिभाइड एन्ड रोलको आधारमा सास हो।
होइन, आज मात्रै मिना सिंहलाई सिलमसाकमा पार्क बनाउनको लागि महत्त्वपूर्ण जिम्मेवारी दिएको छु, तपाईँले सहयोग गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। उहाँले अब अहिले सुङ्निया पारोङको प्रतिमा निर्माण कार्य पनि अगाडि बढिराखेको छ भन्नाले अब एक ढङ्गले उहाँले फेरि अब अस्ति जसरी जानकी मन्दिर जाँदा उहाँलाई एक ढङ्गले प्रवेशमा रोक लगाइयो त्यहाँका कथित हिन्दू पुजारी लगायतका मानिसहरूले, उहाँले के भन्नुभएको छ भने सुङ्निया पारुवाङको प्रतिमामा चाहिँ कसैलाई निषेध गरिने छैन त्यहाँ जानकी मन्दिरमा जस्तो भनेर पनि भन्नुभएको छ।
हो, सही कुरा हो, एकदम सोह्रै आना सही। हर्क साम्पाङज्यूको कति उच्च तपाईँको मानवता छ, कति राम्रो सोच छ।
जो कसैलाई पनि आउन छुट छ, दर्शन गर्न छुट छ है।
जो कसैलाई भगवानको थानमा, देवीको थानमा, देवताको थानमा जो गए पनि छुट हुन्छ, हुनुपर्छ।
हो हो हो
तर यहाँनिर कसले त्यो ढोका बन्द गरे? हिजो गाईको मासु खाने समुदायकै, क्रिस्चियन समुदायकै ब्रिटिस एम्बेसडर आफ्नो विवाहको 20औं वर्षगाँठ सेलिब्रेसन गर्न त्यहाँ जाँदा चाहिँ झ्याइ झ्याइ पञ्चे बाजा, नौमती बाजा बजाएर स्वागत गर्ने, ब्यान्ड बाजा ठोक्ने।
हो हो हो
आज हर्क साम्पाङज्यू जस्तो किराँती, यो देशको भूमिपुत्र किराँत प्रकृति पूजकलाई त्यो ढोका बन्द गर्ने त्यति मात्रै होइन, उहाँलाई त भौतिक रूपै खलास गरेर सिद्धाउनको लागि त्यो घेराबन्दी गर्ने क्रस बोर्डर क्राइममा निपुण भएका आपराधिक तत्त्वलाई त्यहाँनिर तैनात गर्ने कुरा सोचिएको रहेछ।
हो हो हो
धन्न हर्क साम्पाङज्यूको चतुर र तीक्ष्ण बुद्धि र उहाँको इन्फर्मेसनले काम गर्यो।
हो हो
त्यहाँ त्यस्तै उस्तै मान्छे भइदिया भए जिन्दगी नै समाप्त हुन सक्थ्यो।
हो हो। होइन, उहाँले त अर्को स्ट्याटस के पनि लेख्नु भएको छ भने मन्दिरका ढोकाहरू बन्द गर्न सकिन्छ तर श्रद्धाको ढोका बन्द गर्न कहिले सकिँदैन भन्नुभएको छ। तसर्थ सम्मान र मानवता कहिले फरक हुनु हुँदैन, यही नै सभ्य मानिसको परिचय हो भन्नुभएको छ, पहिचान हो भन्नु।
एकदम सही हो। सभ्य मानिसले धार्मिक सहिष्णुता अर्थात् रिलिजियस टोलरेन्सी निर्माण गर्छ, तर तपाईँले यति कुरा,
हो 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 होइन, मन्दिरका ढोकाहरू बन्द हुन सक्छ तर श्रद्धाको ढोका कहिले बन्द हुँदैन।
ए बाबा, मन्दिरको ढोका बन्द गर्ने पनि सङ्कीर्णता हो, सद्भाव भने त सधैँ खुल्ला हुन्छ।
हो
एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने कहीँ न कहीँ सत्ताले हर्क साम्पाङलाई घेराबन्दी गरेको, उहाँलाई कहीँ न कहीँ प्रताडित गर्न खोजेको देखिन्छ, किनभने त्यहाँ मोबाइल सबैको अफ थियो।
हो हो हो
भन्नाले गुजरात मोडलमा, गुजरातमा हिन्दू मुस्लिमको दङ्गा हुँदाखेरि नायक फिल्ममा तपाईँले एकचोटि हेर्नु, अमरीश पुरीको त्यही गुजरातको मोदीको क्यारेक्टरलाई ट्रान्सप्लान्ट गरे हो।
हो
त्यहाँ त्यत्रो हिंसा भएर हजारौँ मान्छे मर्दा त्यहाँ चुपचाप बसेका थिए नि मोदी।
हो हो हो
हो, त्यस्तै किसिमको दोस्रो गौर घटना घट्ने, हर्क साम्पाङ र देशभक्तहरूलाई कत्ल्याम गर्ने त्यो योजना चाहिँ तत्काल टर्यो।
हो हो
एउटा कुरा के भने छिटोभन्दा छिटो श्रीलङ्का पथमा लान यहाँका सत्ताधारी आतुर भए। यहाँनिर तपाईँलाई एउटा कुरा भन्छु, आज हामीमाथि शासन गरिरहेका यी मध्ययुगीन सोचद्वारा डोरिएका कुलङ्गारहरूको यो भ्रष्ट मण्डली यस देशलाई सुडान वा सोमालिया बनाउन आतुर छन्।
हो
तपाईँले ख्याल गर्नुहोला, किनभने प्रधानमन्त्रीदेखि लिएर वडा पिचमा बसेकासम्म टन्नै पैसा कमाउन अहिले लागि परेको भनेर प्रमाणित गर्ने आधार त छैन, हल्ला त सुनिन्छ नि त।
ए हजुर, हो हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने,
होइन, अब स्वयं प्रधानमन्त्री बालेन शाहले अहिले झन्डै 26-27 जनाको सचिवालय राखेको रहेछ। ल हेर्नु त, सुशासनको गरास दिनेहरूले अहिले उल्टो सुशासनको
ए बाबा, यो त भ्रष्टतन्त्र हो होइन। बालेन तन्त्र, रवि तन्त्र, बालेन भने नि उयो, रवि भने नि उयो, रवि अझ सुशासनको मामिलामा हरामखोर छन्।
काम गरिरहेको जस्तो देखिन्छ।
बालेन तन्त्र प्लस रवि तन्त्र इक्वल टु लुटतन्त्र, यो हो।
ए त्यस्तो हो? फेरि भन्नुहोस् त पुण्य सर।
बालेन तन्त्र इन्टु प्लस रवि तन्त्र इक्वल टु लुटतन्त्र हो यो, हो एकदम हो।
ए त्यो हो? ए
त्यस कारणले गर्दाखेरि अब तपाईँको सुशासनको बिउ खोज्न तपाईँ कहाँ जानुहुन्छ? नेपाली त विवाहबन्धमा परेका छन् र यही अनाचार र व्यथितिको डङ्गुर बढ्दै गएर एकदम बेसम्भार भएपछि देश सिङ्गापुर बन्ने होइन झिङ्गापुर बन्ने पक्का पक्की छ।
हो हो हजुर।
तपाईँ यति कुरा ख्याल गरे हुन्छ।
अब यहाँनिर पुण्य सर, जस्तो हिजो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच अब भन्नाले अब प्रदेश सरकारहरू गठन गर्ने 3 बुँदे सहमति भयो, जसमा चाहिँ जस्तो कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेश नेकपा एमाले गर्ने, अनि त्यसपछि कर्णाली प्रदेश र सुदूरपश्चिम नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने कुरा आएको छ। भन्नाले प्रदेश सरकारहरूमा अब एक ढङ्गको सहकार्य नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले गर्न लागेको छ। यी हिसाबले फेरि सबै वाम एकै ठाउँ हुने परिस्थिति बन्दै गएको जस्तो देखिन्छ। यसले नेपालको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला भन्नुहोस्?
ठिकै हो, ठिकै हो, त्यो हुनुपर्छ। अब वामपन्थीहरू जुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। अबको नयाँ परिस्थितिमा बालेन शाहको यो रासोपाको जुन लुटतन्त्र छ, जुन ढङ्गले देशघात छ, यो विरुद्ध सायद सबै प्रजातान्त्रिक वामहरू एक ठाउँमा आइपुग्दा हर्क साम्पाङ पनि प्रगतिशील किताबै उभिने मैले छाटकाट देखाएको छु।
हजुर हजुर।
किनभने हर्क साम्पाङ
ए रवि बालेनको किताबमा अथवा उनीहरूसँग मिल्ने तरिकाले हर्क साम्पाङ अगाडि बढ्नुहुन्छ।
अहिले यो पुरानो र नयाँको परिभाषा नै थोत्रो भइसक्यो के। पुरानो भने के? रासोपा सबभन्दा पुरानो पार्टी हो चिन्तनको हिसाबले। त्योभन्दा कन्जर्भेटिभ, त्योभन्दा सङ्कीर्ण, त्योभन्दा पेला, त्योभन्दा तानाशाही पार्टी कुन छ? त्योभन्दा राष्ट्रघाती कुन छ? त्यस कारणले नयाँ भनेको त चिन्तनको आधारमा हुनुपर्छ। राष्ट्रियताको लागि के नयाँ के पुरानो सबसँग गठजोड गर्न सकिन्छ, गर्नुपर्छ।
हो
त्यसै भएर मैले तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने अहिले देशमा जुन जुन घटनाहरू घटिरहेको छ पछिल्लो समय, हर्क साम्पाङलाई भौतिक रूपमा समाप्त पार्ने, घेराबन्दी गर्ने, बदनाम गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने त छँदैछ, तपाईँले यो बुझिरहनु भएको छ।
हो हजुर हजुर हो
साथमा यो देशमा अनाचार, विकृति, विसङ्गतिको डङ्गोर लगाएर जनतालाई वाक्क दिक्क बनाएर देशलाई फेल्ड स्टेट बनाउने।
हो
अझ यिनीहरूको त प्लान के हो भने प्रभु जनी गरेर हामीलाई एलडिसीमै राख्नुहोस्, अर्थात् लिस्ट डेभलप कन्ट्रीमै राख्नुहोस्।
हो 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 हो
हिजो पनि हामी गरिब थियौँ, आज पनि छौँ, भोलि पनि गरिब रहन्छौँ भनेर यिनीहरूले पुकारा गरिरहेका छन्।
अति कम विकसित राष्ट्रमै राख्नु होइन।
हो, त्यो किन रे भने फेल्ड स्टेट बनाउने प्लान हो यो। अनि त्यति मात्रै होइन, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सको प्रतिनिधिले तपाईँहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण
हो होइन, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना छ भन्छन् यिनै अर्थमन्त्री।
हो,
फेरि यिनै अर्थमन्त्री फेरि ऋण लिन चाहिँ पछि पर्दैनन् फेरि।
त्यो त उनको योजनाबद्ध कदमले नेपाललाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा धकेल्ने नै देखिन्छ।
ए योजनाबद्ध कदमै हो त्यो।
अब त्यसो हुँदा उनीहरूलाई फाइदा के हुन्छ भने अन्तर्राष्ट्रिय सेना आउन सक्छ अनि नेपालमा उनीहरूको पपेट सरकार
भोलि होइन तिमीहरूको ऋण तिर्न सक्दैनौ, देशै जिम्मा ल्याऊ भन्न त खोज्या होइन यिनीहरूले।
हो। यिनीहरूलाई त देशको माया छैन नि, स्वर्णिम वाग्लेको हो।
हजुर
अहिले पनि धेरै कुराहरू रहस्यमय छ।
हजुर
यो सरकारका धेरै सांसद र मन्त्री रहस्यमय छन्। चाहे आशिका तामाङको कुरा गरौँ, उनले युरोपमा कारोबार भएको कुरा गर्छिन्, स्वर्णिम वाग्लेको पारिवारिक जिन्दगी के हो जनता जान्न चाहन्छन्, तर रहस्यमा छ, डार्कमा छ।
हजुर
त्यसकारण एउटा कुरा के ख्याल गर्नुहोस् भने देशमा जुन ढङ्गले अहिले व्यतिथि विकृति विसङ्गतिको रास डङ्गुर छ, यसबाट हामीले पक्का कुरा के सिक्नुपर्छ भने देश एउटा प्रसव वेदनामा छ।
हो
हर्क साम्पाङले त्यो वेदनाबाट देशलाई पार लगाउन खोजिरहनु भएको छ। अब हेर्नु त त्यो सुम्निमा पारुहाङमा पनि टाङ अड्काउँछन् यिनीहरूले।
हजुर
त्यहाँ सुम्निमा पारुहाङ बन्न नदिन एउटा टोली त्यो सर्वोच्चमा भ्रष्टाचारको मुद्दा खेपिरहेको टोली परिचालित छ, पुरै परिचालित छ।
हो हो
मान्छे भड्काउने, चन्दाको धन्दा भयो भन्ने।
हो।
अब श्रीराम सागमा पार्क
होइन, लिम्बुवानको लस सुन्न नचाहनेहरू अहिले फेरि लिम्बुवान लिम्बुवान भन्दैछन्।
ल हेर्नु कस्तो छ भनेपछि अब त्यो श्रीराम सागमा पार्क बनाउनको लागि मिना सिंहजीलाई, मिनाजीलाई जिम्मेवारी दिनु राम्रो कुरा हो नि। तर यिनीहरूले अब के भन्छन् थाहा छ, त्यहाँ चन्दाको धन्दा हुने भयो। मिना सिंहको बारेमा हर्क साम्पाङज्यूसँग विगतमा भएको मनोमालिन्यका स्ट्याटस कुदाउनेछन्, अनेक गर्नेछन्।
हजुर।
तर हर्क साम्पाङज्यू काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। मैले तपाईँलाई अस्ति भर्खरै भनेको थिएँ, हर्क साम्पाङलाई सिद्धाउनको निम्ति राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय जन्जाल बुनेको छ, नेटवर्क छ, त्यो विदेशमा योजना बनेको छ र उहाँको बुद्धिमत्ता र उहाँको विवेकपूर्ण निर्णयको कारण नै उहाँ ठुलो एउटा षड्यन्त्रको शिकार हुनबाट जोगिनुभयो। भगवानको कृपा पनि रह्यो। यहाँ त के देखिन्छ भने हर्क साम्पाङज्यू अब हेर्नु होला, यो रवि लामिछाने पछि सम्भवतः चाइना भिजिट हर्क साम्पाङज्यूको हुन्छ। रवि लामिछानेले
होइन, अहिले मैले पुण्य सर अगाडि मैले सुरुमा पनि प्रश्न गरेको थिएँ, जस्तो अहिले कुमार व्यञ्जनकार भारतमा भ्रमण रहँदै गर्दाखेरि यता फेरि चुच्चे नक्साको विवाद, 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा विवाद आइराख्दाखेरि यो सरकारले फेरि चुच्चे नक्सा र आकाश भैरवको तस्बिर राखिराख्दाखेरि चुच्चे नक्साका कारण फेरि भारत चिडिएर अहिले चाहिँ कुमार बेनले जसरी पनि पहिलो राजनीतिक भ्रमण बालेन शाहको भारतबाट हुँदैछ भन्ने समाचारहरू पनि आइराखेको छ। त्यो हिसाबले भारत भ्रमणको तयारीका लागि कुमार बेन भारतमा छन्, भारत गए सुटुक्क। तर अहिले फेरि सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा राख्दै गर्दाखेरि त्यसको असर कस्तो रहला, त्यसको पटाक्षेप कस्तो रहला?
अब यस्तो चुच्चे नक्सा नराखेमा बालेन सरकार विरुद्ध रविले नै एक्सपोज गर्ने, अर्थात् रविले नै त्यहाँ केही खेलोफड्को गर्ने उनीहरूले देखे।
ए अँ हो
अर्को कुरो देशमा यही विषय लिएर आन्दोलन हुन सक्ने देखे, पुरै पब्लिकको बिचमा नाङ्गिनी देखे।
हो हो
फेरि एउटा तपाईँले हेक्का के राख्नुपर्छ भने बालेनको लागि मोदी सरकार पहिलो प्रायोरिटी होइन, अमेरिका हो।
ए अँ
उनीहरूले मोदीलाई चाहिँ सिमे भूमे काँचो वायु प्रेत मसानको रूपमा अन्साई मन्साई गर्न चाहेको, उनीहरूको इष्ट देवता चाहिँ डिप स्टेट हो, अमेरिका हो।
हो हो हो
त्यो कारण उनीहरूलाई भारतलाई चिडाउँदा खासै असर पर्दैन। तर उनीहरू किन चिडाउन चाहँदैनन् भने नजिकको भूत पनि त खतरनाक छ नि त, त्यसले आएर आक्रमण गर्न सक्छ अथवा रविलाई डेन्टिङ पेन्टिङ गरेर नेपालको सत्तामा राख्न सक्छ।
हो हो हो
त्यसकारण हतप्रभ भएर आतङ्कित भएर चाहिँ रवि लामिछानेको मण्डलीले बालेन शाहको कुर्सीको खुट्टा भाँच्ला भनेर हतार हतार भारतमा पनि उनीहरूले ब्यालेन्स गर्न खोजेको, भारतलाई कन्फिडेन्समा लिने, चाकडी चाहिँ डिप स्टेटको गर्ने।
हजुर ए अँ
त्यसकारण अब उनीहरूलाई चुच्चे नक्सा प्रकाशित गर्न कुनै समस्या छैन। तर यिनीहरूले क्याबिनेट बैठकमा पनि चुच्चे नक्सा हटाइसकेका थिए। तपाईँले एउटा कुरा ख्याल गर्नु भएको छ,
होइन, भारत त फेरि अहिले कक्रोच जनता पार्टीको आन्दोलन कारण पनि अलिकति कमजोर बने जस्तो देखिन्छ।
कक्रोचको कारण कक्रिएको छ।
अहिले हुन त भारतको केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिए हिजो, तर अझै पनि अब विरोधका स्वरहरू चाहिँ सुनिएको, आन्दोलन भइरहेको भन्ने कुरा नै आइरहेको छ। हुन त कक्रोच जनता पार्टीले औपचारिक रूपमै अब घर फर्कन हाम्रो माग सबै पुरा गर्ने सरकारले समझदारी गर्यो, त्यो हिसाबले घर फर्कनु भनेका छन्। तर यो कक्रोच जनता पार्टीको आन्दोलनको पछाडि कसको हात छ भन्ने विश्लेषण भइराख्दाखेरि यो आन्दोलन अझै अगाडि बढ्ने कुराहरू आइरहेको छ। के छ भारतमा त मोदी सरकार नै डगमगाउने स्थिति आयो।
कक्रोच जनता पार्टीले कक्र्याइदियो, किनभने कक्रोच होइन नझुके त मोदीको सत्ता नै उडाइदिने भए।
हो, होइन मोदी सरकार त झुक्यो नि होइन, केन्द्रीय शिक्षा मन्त्रीले राजीनामा दिए हो पेपर लिकको बहानामा।
धर्मेन्द्र प्रधान फेरि एउटा इन्ट्रेस्टिङ कुरो, यहाँ कति डेढ कलीले चाहिँ धर्मेन्द्र प्रधान भने साना प्रधानको भतिजो हो, अनि इन्डिया गएर छोडिएको, ती पालन पोषण भएको, त्यहाँ मन्त्री बनेछन् भनेर लाल बुजक्कर डेढ कलीहरूले अन्दाजमा तिर हाने।
ए अहिलेको निवर्तमान केन्द्रीय शिक्षा मन्त्री
तर त्यो होइन, उनी भारतीय मूलका प्रधान हुन्, त्यहाँ पनि प्रधानहरू होइन।
हो, नेवार होइनन् उनी होइन?
नेपालमा जे थर छ जनजातिको थर चाहिँ मिल्दैन, बाहुन छेत्रीको थर त धेरै जसो मिल्छ नि त, गौतम पनि हुन्छन् त्यहाँ होइन, त्यहाँ थापा पनि हुन्छन्, थापर भन्छ त्यहाँ थापालाई, भनेपछि खत्री पनि हुन्छ, त्रिपाठी पनि हुन्छ, जम्मै हुन्छन् त्यहाँ, बाहुनका थरहरू हुन्छ।
हो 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 हो
त्यस्तै प्रधान भन्ने त्यहाँ प्रधान टप प्रधान पञ्च भने जस्तो यो धर्मेन्द्र प्रधान भन्ने मान्छे चाहिँ लक्की मान्छे हो। पहिला यो अखिल भारत विद्यार्थी भाजपा समर्पित अखिल भारत विद्यार्थी सङ्गठनको महासचिव हुँदा शिक्षा मन्त्रीको राजीनामा माग गर्दै आन्दोलन गरेर घाइते हुने मान्छे हो।
ए अँ
त्यतिखेर आजभन्दा 27 वर्ष अगाडि हो, 1997-98मा ठुलो हड्कम आन्दोलन भएको थियो, त्यसको अगुवाई गर्ने मान्छे हुन्।
होइन, यिनले पनि पेपर लिकको विरोध गरेर रहेछन् पहिला त।
तर नियतिको खेल कस्तो हो भने तिनै धर्मेन्द्र प्रधान विरुद्ध आज यही विषयमा आन्दोलन भयो र उनको जागिर गयो।
हो
यिनी लगातार 1900 यो मोदीको सरकारदेखि 2013देखि लगातार मन्त्री छन्।
हो
कहिले कुन मन्त्रालय सम्हाल्छन्, कहिले कुन। अहिले उनी शिक्षा मन्त्री थिए।
हो
उनको निकृष्टताको कारण उनले हात धुनु पर्यो। सोनाम वाङचुकहरू रोमन म्याक्सेसे दिएर उनीहरूले तयार गरेर राखिसकेका छन्। मलाई लाग्छ यो त पहिलो किस्ता हो, थामिने नामै लिनेवाला छैन, यो रोकिनेवाला देख्दिनँ।
हो हो।
कुनै न कुनै बहानामा फेरि ए बाबा पटनामा छ, मिजोरममा छ,
ए अझै यो आन्दोलन भइराख्न सक्छ। अहिले त शिक्षा मन्त्रीमा आरएसएससँग जोडिएका नवनियुक्त शिक्षा मन्त्रीमा प्रहलाद जोशी, यो जोशी पनि फेरि नेपालकै थरसँग मिल्ने खालको छ। अहिलेको नवनियुक्त शिक्षा मन्त्रीमा प्रहलाद जोशी आएछन्, भारतको केन्द्रीय शिक्षा मन्त्रीमा आरएसएससँगै उनको हो
सायद यी गुजराती होला नि, मोदीका इर्द गिर्दका मान्छे होलान्। अब यो थ्री इडियटमा सोनाम वाङचुकको भूमिकाबाटै प्रभावित भएर आमिर खानले फिल्म खेलेका थिए। फेरि यो क्याबिनेटका थ्री इडियटमध्ये एउटा इडियट त हटिसक्यो, Modi super idiot, second number 2 idiot भने अमित शाह, तेस्रो यो धर्मेन्द्र प्रधान थिए, यी हटे।
हजुर हो
अनि नितिन गडकरी पनि विवादमा तानिएका छन्, अब अहिले जोशीलाई ल्याएछन्, ठिकै छ।
हो
अब उनीहरूको क्याबिनेटलाई पूर्णता दिए, तर त्यतिले मात्रै थामिनेवाला छैन, यो धेरै वितण्डा हुनेवाला छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने त्यो कक्रोचको आन्दोलनले मोदी डराएको देखियो, त्यो पनि त्यहाँको जेनजी हो, नेपाल बना देंगे बङ्गलादेश बना देंगे भनेर हङ्गामा गरिरहेका थिए।
हो
र एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने यदि इन्डियामा मोदीको सरकार विरुद्ध किन आन्दोलन भयो भने उनी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गए, चीन र रुसमा हात मिलाए, इजरायलको
हो। ब्रिक्सको आफ्नै मुद्दा बनाउने कुराहरू आइरहेको छ, त्यसमा पनि भारतले सहमति जनाएको कुराहरू आइरहेको छ।
मामिलामा पूर्ण
त्यो भयो भने अमेरिकी डलरको प्रभुत्व बिस्तारै खुम्चिनु भयो, त्यसका कारण पनि अहिले मोदीलाई जसरी पनि हटाउनु पर्ने पश्चिमाको दबाब छ भन्ने कुरा आइरहेको
त्यो पनि छ। अनि त्यसपछि तेल र हतियार पनि यसले रसियासँग धेरै किन्यो, पश्चिमासँग निर्भर भएन, स्टिल विमानहरू फाइटर जेटहरू त्यहीँबाट किन्यो।
हो।
अनि त्यति मात्रै होइन, तपाईँको एक चाइना नीति, वान चाइना पोलिसी अन्तर्गत तिब्बत र ताइवान चाहिँ चिनको अभिन्न अङ्ग हो भन्ने कुरा स्वीकार गरेर मोदीले लुक इस्ट पोलिसी अप्नायो।
हो हो
र अब पश्चिमा विरुद्ध इरानको मामिलामा पनि इरानसँग पनि हात मिलाएको गोप्य सूचना ट्रम्पलाई प्राप्त भएपछि बरु चिनसँग लपक्कै टाँसिए पनि पाकिस्तान र जनरल मुनिरलाई काखी च्यापो, भारतलाई एक्ल्याइदियो र मोदी सरकार हटाएर नेपालमा र भारतमा अमेरिकी सैन्य बेस क्याम्प राखेर तिब्बत हान्न चाहन्छ, हिमाञ्चलमा पनि राख्न चाहन्छ धेरै ठाउँमा।
हो
त्यसकारण अहिले वास्तवमा मोदी हाम्रो
होइन, बङ्गलादेशमा पनि त्यहाँ क्रिस्चियन राज्य बनाउन खोज्दा अमेरिकाले नदिएपछि त्यहाँ अब शेख हसिनालाई हटाइयो।
हो यो तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो डिप स्टेटको खेल बुझिन सक्नुको छ। अब यताकै कुरा गरौँ न, रवि लामिछाने अभिनय त कवि नै शैलीमा अहिले ज्यान छाडेर लागेका छन्।
हो
स्वर्णिम वाग्लेले सकुनी पासा चलाएरै बालेन शाहलाई नीतिगत निर्देशन दिएर फिर्ता बोलाउने प्रावधान राख्न खोजेका हुन्।
हो।
यी सब कुराहरूलाई दृष्टिगोचर गर्दाखेरि के देखिन्छ भने अल्टिमेटली फाइनली अब नेपालमा बालेन शाहको कुर्सीको आयु लामो छैन र रवि लामिछाने त्यसको विकल्प हुन सक्दैनन्, किनभने सुशासनको मामिला यी झन् हरामखोर छन्, यिनको कुण्डली चण्डाल चकौडी
बरु बालेन शाह त अहिलेसम्म आर्थिक हिनामिना त जोडिएका छैनन् सिधा।
त्यो देखिया छैन।
बालेन रवि लामिछाने त कति कति होइन, बालेन शाह त
होइन, रवि वाङ्गै भएका छन्, बालेन शाहले वाङ्गै देखाएका छैनन्, फरक यति हो।
हो
अब यहाँनिर त्यो मामिला रविभन्दा बालेन नै बेटर होला।
तै विषय होइन।
अब यहाँ मलाई के लाग्छ भने विकल्प के त भन्दा जनताले विद्रोहको बाटो समाउन सक्छन्, इलेक्सन नकुर्न सक्छन्, किनभने देशमा जुन ज्यानमारा गरिबी बढेको छ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, हिंसा बढेको छ।
हो
हेर्नुहोस्, रासोपाका सांसदहरूलाई काहीँ कालो मोसो मसी छ्यापेका छन्। मेरो दाईको सालो पर्नुहुन्छ गणेश पौडेल, रौतहटमा मसी छ्यापे। अब गेलाललाई उहाँ पारसमणि गेलाललाई तिमी त चिट्ठा परेर आएका हौ, तिम्रो औकात के छ भनेर।
हो। होइन, त्यहाँका पत्रकारहरूले त्यहाँको स्थानीय सरकारको विषयमा सोद्धाखेरि भ्युज बढाउन आएको भन्ने क्या। यी खास एउटा विशेषज्ञ भन्दै हुनुहुन्थ्यो, यिनीहरू खास यो अहिलेको सरकार भनेको बुम सरकार हो, बुममै बोलेर आए, अहिले त्यही बुमबाट भागिरहेछन्। हेर्नुहोस् न।
होइन, नेपोलियन बोनापार्टले जसको सत्ता तरार र बन्दुकको नालबाट सुरु हुन्छ त्यसको अन्त्य पनि त्यहीबाट हुन्छ भन्थे। रविहरू बालेनहरू क्यामेराबाट उदाए, क्यामेराबाटै अस्ताउने हो, यसमा कुनै डाउट छैन।
हजुर।
अब बाँकी रह्यो एउटा सशक्त विकल्पको रूपमा हर्क साम्पाङ आउन खोज्नु भएको छ। तर उहाँलाई चाहिँ हेर्नुहोस्, नेपालको एउटा विडम्बना के छ भने 2007 सालको क्रान्तिको पवित्र परिवर्तनकारी शक्ति प्रजा परिषद थियो, त्यो बलियो थियो।
हो।
तर त्यो चाहिँ हर्क साम्पाङ जस्तै के परम देशभक्त, कसैसँग नझुक्ने, चिनसँग राम्रो सम्बन्ध बनाउने, त्यो हुनाले त्यो पार्टीलाई समाप्त गरियो। हर्क साम्पाङलाई समाप्त गर्न सजिलो त छैन, उहाँले बहुआयामिक ढङ्गले अगाडि बढ्नु भएको छ। तर उहाँलाई पनि नयाँ प्रजा परिषद बनाइदिएर बदनाम गर्ने, किनभने नेपालमा हिंसाको जगमा सुरु भएका पार्टीहरू नै बलियो देखिए। चाहे 7 सालको काङ्ग्रेस भनौँ, बन्दुकै समाएर आयो, प्रजा परिषदले बन्दुक समाएन, बन्दुक नसमाउनेलाई जनताले त्यति माया पनि गरेनन्।
हो।
अनि त्यसपछि कम्युनिस्ट पार्टीहरू पनि कुनै न कुनै रूपमा द्वन्द्वबाट आए, चाहे एमाले भनौँ, माले हुँदै आयो, माओवादीको त सशस्त्र आन्दोलनको ब्याकग्राउन्ड छ, यो पनि खरानी ग्याङ हो, खरानी बनाएरै आएको हो।
हजुर।
त्यसकारण हर्क साम्पाङ मात्रै बुद्धवादी भएर बुद्धम शरणम गच्छामि भन्दै आउनु भएको छ। उहाँलाई जनताले विश्वास गर्नुपर्छ, उहाँलाई जनताले माया गर्नुपर्छ, उहाँलाई सद्भाव गर्नुपर्छ। मलाई लाग्छ हर्क साम्पाङको कुण्डली पनि तगडा छ। म प्रधानमन्त्री बन्छु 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 बन्छु, जसरी पनि बन्छु, at any cost at any rate बन्छु, भगवानको पनि आशीर्वाद छ। म देश विकास गर्छु, from third world country to first वर्ल्डको ली क्वान युले भने जस्तै नयाँ तरिकाले देशको कायाकल्प गर्छु, देशको विकास गर्छु भनेर कृत सङ्कल्पित भएर आएको हर्क साम्पाङलाई रोक्न सजिलो छैन। उहाँको उभार आइसक्यो। नयाँमा यदि तपाईँ छनौट गर्नुहुन्छ भने हर्क साम्पाङभन्दा राम्रो अर्को कुनै हुनै सक्दैन अहिलेको लागि, तत्कालको लागि।
हजुर।
त्यो भएको हुनाले अब हर्क साम्पाङज्यूलाई हेर्नुहोस्, त्यहाँ मधेसमा राम जानकी मन्दिरमा ढोका लगाउन खोज्नु, हिंसा गर्न खोज्नुको मतलब उहाँलाई राजनीतिक रूपमा पनि निषेध गरेर समाप्त गर्न खोजिया हो, भौतिक रूपमा त हो नै। यसको अर्थ उहाँको मधेस तराईमा रहेका कार्यकर्ताको जीव ज्यान पनि असुरक्षित छ। उहाँले स्ट्याटस देख्नु भएको छ, राज्य उहाँहरूमाथि एट्याक होस् भन्ने गुप्त चाहना राख्छ।
हो।
या एकातरी देशी हो देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू हर्क साम्पाङ विरुद्ध आग बबुला भएका छन्।
त्यही भएर गृहमन्त्रीको फोन अफ भयो होइन?
त्यस कारणले तपाईँलाई म सिधा स्पष्ट रूपमा के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूलाई अहिले यो देशको एउटा अमूल्य हिराको रूपमा हामीले रक्षा गर्नु जरुरी छ।
हजुर।
उहाँले चालेका कदमहरू एकदम दूरगामी छन्, सही छन्, इमान्दार छन् र उहाँलाई काम गर्ने मौका दिउँ।
अब हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी अब अहिले सङ्गठन विस्तारको तीव्र तयारीमा छ। आज गण्डकी प्रदेशको 11वटै जिल्ला गोर्खा, स्याङ्जा लगायत होइन जिल्लामा कमिटी गठन भएको छ भन्ने कुरा छ। उहाँ आक्रामक ढङ्गले लागिराख्नु भएको छ होइन पुण्य?
हो,
यता फेरि राजसभा सांसदहरू खेदिन थालेका छन्, प्रश्नहरूबाट भाग्न थालेका छन्, के भन्नुहुन्छ तपाईँ?
रासपाको त ओह्रालो यात्रा सुरु भएको छ। यसले देशलाई जसरी बर्बादी गरेको छ, कर्मको फल त भोग्नुपर्छ। अरूलाई खरानी बनाउनेहरू अन्तत आफू पनि घन्टी बजाउँदै खरानीमै विलिन हुने हो।
हजुर।
त्यस कारणले यो सैतानी चेतना लिएर हिँडेको रासपाले जनताको भावनामाथि गद्दारी गरेको छ, जनताको विचारमाथि लात मारेको छ। त्यसैले म फेरि पनि तपाईँलाई के भन्छु भने श्रम संस्कृति पार्टीले आक्रामक तरिकाले सङ्गठन विस्तार गरिरहँदा देश र जनताको आवश्यकता अनुसार आफ्नो पार्टी सङ्गठनभित्र पनि स्मार्ट मान्छेहरूलाई चान्स दिने, धेरै राम्रो गर्ने होइन।
हो। हो। हो।
अझ हर्क साम्पाङ एक्लैले त हुँदैन नि त, कतिपय उनका पदाधिकारीहरू जस्तो मैले के देखिरहेको छु भने पार्टीभित्र अब नयाँ मान्छे आउन एकदम स्वागत गर्ने, सङ्गठन विस्तार गर्दै जाने, जुन एउटा श्रम संस्कृतिलाई बढावा दिँदै जाने, यो सोचलाई अझ तीव्रता दिनुपर्छ।
हो।
हिजो पनि मैले देखिरहेको थिएँ श्रम गरेरै साथीहरू एकदम हाँसिरहनु भएको थियो।
हो।
त्यसकारण हर्क साम्पाङज्यू जस्तो भूमिपुत्रलाई जानकी मन्दिरमा आज ढोका बन्द गरे, यिनीहरूले के देशभरि ढोका बन्द गर्न सक्छन्?
हो।
उहाँले च्यालेन्ज गर्नुभयो त, बराह क्षेत्र छ, उतापट्टि तपाईँको भोलि सुम्निमा पारुहाङ जालान्, पाथिभरा जालान्, मुकुलुङ जालान्, पिण्डेश्वर जालान्, त्यहाँ के हामीले रक्तपात गर्ने?
हो। पाथी भएर मुकुमलुम। हो।
हामी मार्शल रेसका सन्तान हौँ, हामी लडाकुको सन्तान, मैदानबाट भाग्दैनौँ भन्ने टाइपले ओपन च्यालेन्ज गर्दै, तर हामी हिंसा चाहँदैनौँ, हामी बुद्धम शरणम गच्छामीका मान्छे हौँ, त्यो मान्यताका हौँ, हामी रक्तपात चाहँदैनौँ, गृहयुद्ध चाहँदैनौँ।
लडाकुका सन्तान हो भन्नु। हो। हो।
चतुर रणनीतिक चालबाज हर्क साम्पाङलाई के थाहा छ भने उहाँले सिलाएर चट्ट पारेर राखेको दौरा सुरुवालबाट अब म प्रधानमन्त्री बनेर यो दौरा सुरुवालमा सजिएर म प्रधानमन्त्री बनेर यो देशलाई विकास गर्नुपर्छ।
हो।
त्यसकारण मैले धैर्यताको बाँध टुटाउनु हुँदैन, म हिंसामा फस्नु हुँदैन, म लफडामा पर्नु हुँदैन, म त देशको लागि जन्मिया मान्छे, देशको लागि रगत होइन पसिना बगाउनु पर्छ।
हो।
अब म ठिक्क छु प्रधानमन्त्री चलाउन, यो देश चलाउन भनेर उहाँले त सङ्कल्प गरिसक्नु
होइन, उहाँ हिजो मेयर हुँदाखेरि बहुधार्मिक पाठशाला बनाउनु भयो, पार्कहरू होइन, बेसार फ्याक्ट्री, विभिन्न फ्याक्ट्रीहरू होइन एक ढङ्गले ल्याउनु भयो अगाडि सञ्चालनमा, तर अहिले पुरै ठप्प छ भन्ने कुरा आयो।
हो। अरे
पाठशाला पनि सञ्चालन ल्याउनु भएन, अल्छीहरूले ल्याउन सकेन, अब अर्को चुनावै कुर्ने पर्ने भयो भनेर पनि स्याहार लेख्नु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? उहाँले बनाएका संरचनाहरूमाथि धरान उपमहानगरको स्वामित्व किन नभएको होला?
एउटा कुरा के भने सुन्नु,
उनीहरूले किन यसलाई अगाडि बढाउन नचाहेका होलान्? किन लथालिङ्ग छाडेका होलान् पुण्य सर?
यस्तो के माया धरानेकै कुरा गरौँ।
हो
माया धरानेको लागि नगरपालिका उपमहानगरपालिकाले बजेट छुट्यायो। अब अहिले झाडी भएर माया धरानेको परिसरमा त्यो जिम्मेवारी त कसको हो?
हो हो
हर्क साम्पाङ त्यहाँको मेयर हो, कार्यवाहक मेयरको चेयरमा जो हुनुहुन्छ उहाँले कदम चाल्ने हो।
हजुर
उहाँ किन निष्क्रिय हुनुहुन्छ भने हर्क साम्पाङलाई त्यसको जस नजाओस्।
हो
अब यहाँ सङ्कीर्णताको सीमा छैन। उहाँ नागढुङ्गा सुरुङ मार्गमा केपी शर्मा ओलीज्यूको नामै शिलालेखबाट हटाएछन्। यस्तो सङ्कीर्णता त छ।
हो
तपाईँले इतिहास भेट्न सक्नुहुन्छ। हर्क साम्पाङले माया धरानेको शिलान्यास गर्नुभयो, काम सुरु भइरहेको थियो। अहिलेको कार्यवाहक मेयर बेगाजीमा सङ्कीर्णता रहेछ।
हो
उहाँले हर्क साम्पाङले जुन जुन विकासको योजनाको खाता खोल्नुभयो जम्मै बन्द गर्दै हिँड्नु भएको छ।
हो हो हो
अब त्यहाँ अरू प्रोजेक्टहरू पनि लथालिङ्ग छ। तपाईँले अघि भन्नुभयो नि माया धराने बेसार, माया धराने साबुन, अन्य अन्य हो, बहुधार्मिक पाठशाला, बहुभाषिक पाठशालाहरू, लु हेर्नु त हो, त्यो बहुभाषिक पाठशालामा सबै जात जाति भाषा भाषी वर्ण आदि इत्यादिका व्यक्तिहरूले शिक्षा दीक्षा लिन सक्थे।
हो हो बहुधार्मिक पाठशालाहरू हो, बहुभाषिक पाठशाला भने मैले हो हो हो
मातृभाषामा पठन पाठन हुन्थ्यो। किन काहीँ राई र लिम्बूको भावना भड्काएर हर्क साम्पाङलाई अलोकप्रिय बनाउने, पेल्दा जेल्दा ठेल्दा गर्ने, उहाँलाई असान्दर्भिक बनाउने कदम चाहिँ त्यहाँबाट चालिएको देखियो। र म कार्यवाहक मेयरजीलाई भन्न चाहन्छु, यति सानो छातीले राजनीति गर्न सकिँदैन।
हजुर
र अर्को भ्रम के नफैलाउँ भने अहिले त्यहाँ हर्क साम्पाङले माया धराने सञ्चालन गर्ने होइन, त्यहाँको स्थानीय सत्ताले हो, प्रदेशले हो। अब उहाँहरू के गर्दै हुनुहुन्छ भने हर्क साम्पाङलाई फ्लप खुवाउनको लागि मलाई यहाँ टोकिरहेको मच्छरभन्दा नि खराब हुनुहुन्छ उहाँहरू।
हजुर
उहाँहरूले चाहिँ विषाक्त योजनाहरू ल्याउने, हर्क साम्पाङलाई बदनाम गर्ने, लो हर्केले कामै गरेन भन्ने इम्प्रेसन पार्ने, 45 लाख बजेट छुट्यायो स्वाहा भन्ने, यो सब गरेको कारण के हो त?
हो
होइन, जसले नि हुन्छ कि तपाईँले नि हुन्छ, काम त सुचारू गर्नुहोस् बेगाजी, काम किन बन्द गर्नुहुन्छ के?
हो हो
अब तपाईँहरू खालि हर्क साम्पाङलाई अचाडु बनेर यसरी दोषारोपण गर्ने अनि मिडियाबाजी गर्ने, अनि तपाईँहरूका पनि त्यहाँ बालेनका पालेन भने जस्तै गोदी मिडिया होलान्, त्यहाँबाट दुष्प्रचार गर्ने अनि हर्क साम्पाङलाई बदनाम गर्ने पत्याउँदैनन् आजको जमानामा।
हो हो हो
हर्क साम्पाङ नेसनल लिडर भइसक्नुभयो, जति खुट्टा तान्नुहोस् उहाँ अगाडि बढ्नुहुन्छ।
हो हजुर। भानु घाँसीको शालिग पनि तोडफोड भएको कुराहरू आयो पुण्य सर, के हो यो? यता
कहाँ कहाँ तोडफोड भयो?
अब यो लमजुङको कुरा आदिवकै भानुभक्त आचार्यको राखिया छ, अनि प्रेरणादायी घाँसी चाहिँ फुरु खडबहादुर ठाडा मगर रहेछ, अनि उहाँको शालिग चाहिँ किन तोड्यो? यहाँ कतै जातीय द्वन्द्व फैलाउन कुनै शक्तिले काम गरिरहेको छ त्यहाँ?
हो, त्यो खेलिरहेछ, त्यस्तो गर्नु हुँदैन। जसको पनि शालिग छ, पुरातात्विक शालिगहरू रहनुपर्छ। जस्तो भानु चोक, तपाईँलाई अलिकति उदाहरण दिन्छु, धरानमा राई लिम्बूको बाहुल्यता छ, तर त्यहाँ बाहुन भनेर हुन्छ, बाहुन होस् कि छेत्री होस् कि दमाई कामी जेसुकै होस्, ऊ भनेको शिल्पी होस् कि जेसुकै होस्, ऊ यदि राष्ट्रिय विभूति हो भने उसको शालिग जहाँ पनि बन्न सक्छ।
हो हो
धरानमा त्यो जातीय सहिष्णुताको प्रतीक हो नि।
हो
भानुचोकमा भानुको शालिग बनाएको छ नि त, इन्द्रबहादुर राईको त बनाएको छैन, बनाउँदा राम्रै होला त्यहाँ पनि होइन।
हो
त्यसकारण मैले तपाईँलाई के भनौँ भने यो सङ्कीर्णता भानु भक्त नजिकै रहेको घाँसीको शालिग तोड्नु भनेको त्यो एकदम खराब कुरा हो।
हो भानु घाँसीको शालिग तोडफोड, प्रेरणादायी घाँसी खड्गबहादुर ठाडा मगरको शालिग तोडफोड, गुणको घाँटी नै हटाइदिएको कुनै
त्यसको जिम्मेवारी यो त्यहाँको सांसद यो स्वर्णिम वाग्ले अहिलेको मन्त्रीले लिनुपर्छ त्यसको जिम्मेवारी हो।
ए लमजुङको हो
हो, त्यो उनी नै हेर्छन् नि त त्यो क्षेत्र, त्यसकारण त्यसको जिम्मेवारी त्यहीँका रासपा सांसदले जिते होला, त्यसरी लिनुपर्छ।
हजुर। अब पुण्य सर, यो भोलिबाट चाहिँ यो भनौँ न तत्कालीन केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गरेको यो नागढुङ्गा सुरुङ मार्ग यो अब अहिले चाहिँ भोलिबाट यो उद्घाटन हुँदैछ र त्यो चाहिँ सञ्चालनमा आउँदैछ भन्ने कुरा छ सोमबारबाट। त्यहाँ चाहिँ केपी शर्मा ओलीको शिलालेखबाट नामै हटाएको कुराहरू आइरहेको छ।
अब यही त हो, इतिहास मेट्दै जाने हुन्छ। एकछिनको लागि म प्रधानमन्त्री भएँ, तपाईँले मलाई साह्रै मन पराउनु भएन, अनि मेरो भिडियो डिलिट गर्दै गएर तपाईँलाई फाइदा हुन्छ?
हो हजुर
पुण्य गौतमले मलाई बाल दिएन यसको भिडियो भनेर हुन्छ त? त्यो त तपाईँको इन्टेलेक्चुअल प्रपर्टी हो नि, मेरो के छ र त्यहाँ?
हो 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 हो
त्यसै गरी तपाईँको हेर्दैछ पाइला मेट्दैछ, यसरी हुन्छ, इतिहास मेटिएर हुन्छ।
हो हो
भोलि तपाईँ हामी सत्तामा जाउँला, हर्क साम्पाङ वा म प्रधानमन्त्री हौँला, अनि बालेन शाहले गरेका कामको जम्मै चिनो मेट्दै जाने। हिजो हेर्नु त त्यो साहित्यिक पृष्ठभूमिबाट आएका हुन त तिनका योजना र सोच सुन्दा छक्क परिन्छ। खड्गराज पौडेल उर्फ गणेश चाहिँ गमलङ्गे अँगालो हालेनन् बालेन शाह, के अरे हर्क साम्पाङले स्वागत गरेनन् पिण्डेश्वरमा।
हो हो, पर्यटन मन्त्रीलाई हो।
हो, त्यो हो नि असली राजनीतिक संस्कार र चरित्र भने।
हो
अब यिनीहरूमा त संस्कारै छैन।
होइन, हर्क साम्पाङले अब खादा लगाइदिनु खोज्नु भएको थियो बल गरेर, तर ती मन्त्रीले उल्टै हर्क साम्पाङलाई नै खादा लगाइदिए।
होइन, गणतन्त्र आयो भन्दैमा राजाका निशानीहरू जम्मै मेटेर हुन्छ। तपाईँको रत्नराज्य कलेजलाई रत्नराज्य नै भन्दा राम्रो हुन्छ, हो कि होइन?
हो
त्यसरी हामीले इतिहास, ए बाबा कसैको नाम छ किन एलर्जी
हो, त्यो इतिहास हो नि, इतिहास बिना वर्तमान बन्न सक्दैन नि त, होइन? इतिहासमा कसैको सहमति होला, विमति होला, आफ्नो ठाउँमा होला, तर इतिहास बिना वर्तमान पनि सम्भव हुँदैन, भविष्य त सम्भव हुने कुरै हुँदैन।
हो? अवश्य पनि इतिहास हो।
किनभने जरो न थाहा नभइकन त्यसको बोटको अस्तित्व रहँदैन।
त्यही भएर यिनीहरू जरो नि उखल्ने पक्षमा देखिए नि त, यी त खराब छन् नि।
हजुर
त्यही भएर मैले के भनेको भने जसरी राजा महाराजाहरूले देशको निर्माण गर्नु, इतिहासलाई गौरवान्वित गर्नु, उहाँहरूको इतिहास भेटेर हुँदैन।
हजुर,
त्यसै गरी केपी शर्मा ओलीज्यूलाई तपाईँले सुरुङ मार्गबाट डिलिट गर्न सक्नुहुन्न, उहाँको महान योगदान छ।
मान्छे उहाँको नाम शिलालेखबाट हट्नु हुँदैन हटाएको।
हटाउनु भने लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडु जस्तै हो।
भोलि त्यसो भए यो उद्घाटन गरेको कसले भोलि उस्तै बेला बालेन शाहले, हुन त बालेन शाह बोल्दैन, के उद्घाटन गर्ला त, भौतिक योजना सुनिल लम्सालले उद्घाटन गर्ला, भोलि फेरि उनको नाम अर्कैले हटाइदिएला त्यहाँ, होइन?
त्यो हटाउन सक्छ नि, हटाउन सक्छ नि। यो परम्परा त राम्रो भएन नि त। फेरि यहाँ के छ भने अर्काले पकाएको खाना ठिक्क परेर आएका हुन् यिनीहरू। आगो एउटाले जोर्यो, कोइला अर्कोले हाल्यो,
होइन, अग्रजहरूको भूमिका र योगदानलाई सम्मान गर्यो भने पनि हामीले पनि सम्मान पाउने हो, होइन?
सम्मान गर्नु पर्दैन। जस्तो एकछिनको लागि तपाईँको यो भिडियो बस्यो, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, अब तपाईँले यो च्यानल कसैलाई जिम्मा लगाउनु भयो, यो त जनक मगरले जनक थापाले हाल्यो, यो भिडियो हटाइदियो भनेर हुँदैन,
म च्यानलै मोनिटाइज डिमोनिटाइज हुन सक्छ।
हुन सक्दैन। यो युट्युबले कडा चुनौती दिन्छ। त्यसै गरी जनता रूपी युट्युब च्यानलले फेरि शासक रूपी यो नयाँ फाल्तु कन्टेन्ट क्रिएटरलाई डिलिट गरिदिन सक्छ आफै। यो कुरा ख्याल गर्नु।
हस्, धन्यवाद पुण्य सर तपाईँको लागि।
धेरै धेरै धन्यवाद। Thank you.